र यो राष्ट्रिय राजमार्ग 10 हो र यसमा दिनहुँ हजारौँ सङ्ख्यामा गाडीहरू गुड्ने गर्दछ। तर विगत वर्षदेखि भने यो बाटो चाहिँ एकदमै गाडे घाउ जस्तो भएर गएको छ र हाम्रा सरकार पक्षबाट ठुल्ठुलो बजेटहरू स्याङ्सन भए तापनि तर यहाँ ठिकसँगले अनि सुव्यवस्थित ढङ्गमा काम नभएको कारणले गर्दाखेरि नै आज भन्दा त राष्ट्रिय राजमार्ग भनिन्छ, तर यो बाटोको अवस्था हेर्दाखेरि चाहिँ यो स्टेट हाइवे भन्दा पनि एकदमै बिलाइको भएर गइसकेको छ। र एउटा हामीलाई यहाँ विशेष गरेर सर्वसाधारण मानिसहरूलाई चाहिँ दिन प्रतिदिनको जुन चाहिँ एउटा यात्रामा छ एकदमै दुःख अनि दुःखलाग्दो अवस्था भएर उहाँहरूले आफ्नो यात्राहरूलाई दिनहुँ गर्ने गर्छ। र 1 घन्टाको यात्राको काम आज जामको कारणले गर्दाखेरि 3-4 घन्टाभन्दा बेसी लाग्ने गर्दछ। र अहिले वान वे मात्रै गरिएको छ, तैपनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र फेरि पनि यो वान वे हुँदा हुँदै पनि यहाँ जामको अवस्था भइरहेको छ। यो के कारणले गर्दा हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ NH 10 छ, नेसनल हाइवे छ, यसको जुन चाहिँ एउटा चौडा हुनुपर्ने, यो जुन किसिमको एउटा यसको ब्रेथ हुनुपर्ने, त्यो पनि ठिकसँगले भएको छैन। अनि यही कारणले गर्दाखेरि ठाउँ ठाउँमा एकदमै सानो जग्गा भएको कारणले गर्दाखेरि वान वे गाडी कुदिरहे तापनि आज यहाँ दुईवटा भेहिकल चाहिँ आपसमा यहाँ साइड हुँदाखेरि चाहिँ यो बाटो एकदमै गाडीलाई पास हुनमा असुविधा भइरहेको छ। र यस कारणले गर्दा सम्बन्धित विभागका अधिकारी जतिजनाले आज यस नेसनल हाइवे विशेष गरेर यो लिखिभिरको पहिरो लिएर काम गरिरहेको छ, एकदमै उहाँहरूले इमान्दारीपूर्वक काम गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने आज लाबरलुबर गरेको कामको कारणले गर्दाखेरि नै आज यो NH 10को अवस्था यस्तो भएर गएको छ। अनि यहाँ जुन व्यक्तिलाई आज यस ठाउँको अभिभारा दिएको छ, अनि त्यसको निम्ति पनि एउटा विशेष एउटा निगरानी कमिटी गठन गर्नुपर्ने एकदमै अत्यावश्यक देखिन्छ। किनभने जबसम्म यहाँ निगरानी कमिटी बनिँदैन, तबसम्म यो नेसनल हाइवेको अवस्था चाहिँ जैसे थे वैसे भनेको जस्तै हुनेछ। अनि यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हामी NH 10को यो हामी दृश्य देखाइरहेका छौँ। र यो जुन चाहिँ झोडा देखिरहेको छ, यो रवि झोडाको ठाउँमा हामी आइसकेका छौँ। र यो टिस्टाको जलस्तर पनि तपाईँले देख्न सक्नुहुन्छ, धेरै माथि भइसकेको छ। र आज दिन घमाइलो छ, घाम लागिरहेको छ, तैपनि टिस्टाको बहाव चाहिँ आज द्रुत गतिमा बहिरहेको तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। र अहिले असार, साउन, भदौ यो 3 महिना चाहिँ एकदमै ठुलो भारी बर्सात हुने समय हो। यस कारणले गर्दाखेरि अहिले नै यो घमाइलो दिनमा नि यति डरलाग्दो पानीको बहाव भइरहेको छन् भने आज भोलि अथवा पर्सिको दिनमा जब विकराल रूपमा पानी अविरल रूपमा बर्सन्छ, अनि त्यो समयमा टिस्टाको अवस्था के कस्तो हुन्छ भनेर आज हामीले यहीँबाट देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले कुनै पनि कुरामा खेलाइँची नगरौँ। अनि यसको निम्ति चाहिँ सम्पूर्ण जनमानसहरूको साथसाथमा आज जति पनि पदाधिकारीगणहरू हुनुहुन्छ, जति पनि ब्युरोक्रेट लेभलका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि यस विषयमा गहन रूपमा छलफल गरेर चाहिँ विशेष गरेर यो NH 10को जुन चाहिँ व्यवस्था छ, यसलाई सुव्यवस्थित ढङ्गमा गर्नु सक्यो भने चाहिँ आम मानिसले पनि सुख पाउने, अनि त्यसको साथसाथमा आज जुन प्रशासन छ आज दार्जिलिङमा, अनि त्यसले पनि श्रेय पाउने, अनि जुन ब्युरोक्रेट लेभलमा डिएमदेखिको लिएर अन्य अन्य पदाधिकारीगणहरू पनि छ, उहाँहरूले पनि सही ढङ्गमा काम गरिरहेको छ भन्ने एउटा इक्जाम्पल पनि सेट हुने। अनि यस कारणले गर्दाखेरि आज हामी यो च्यानल मार्फतबाट यही आह्वान गर्दछौँ कि जुन कार्य हुनुपर्छ अनि यो कार्य चाहिँ एकदमै इक्जाम्पल सेट गर्नको निम्ति भएको होस्, ताकि आम मानिसले चाहिँ एकदमै दुःख होइन, तर यसबाट चाहिँ धेरै लाभ पाउन सकोस् भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद।